स्वागत छ आजको यस भिडियोमा। आज म चाहिँ क्लास 12 को कम्प्युटर साइन्सको जुन प्रिभियस इयरमा क्वेसनहरू आएका थिए नि, ती क्वेसनहरूलाई म सल्भ गर्न गइरहेको छु। त्यो क्वेसन चाहिँ 2082 को रहेको छ, 2025 अथवा। अब सुरुबाटै सुरु गरौँ, हामी एमसिक्यूबाट सुरु गरौँ। एमसिक्यूमा चाहिँ 9 नम्बरको आउँछ, तपाईँहरूलाई थाहा नै छ होला, मभन्दा धेरै त तपाईँहरूलाई थाहा छ। अब त्यो बाहिरको आवाज धेरै आयो होला, तर त्यो साउन्डलाई, गाडीहरूको साउन्डलाई इग्नोर गरिदिनु होला। अब सुरुमा के क्वेसन छ भन्दाखेरि, which of the following is the purpose of using primary key in database. अब प्राइमरी युज डाटाबेसमा किन युज गरिन्छ, पर्पोज के हो भन्दाखेरि चाहिँ अब अप्सन एमा छ uniquely identify record, store duplicate record, to backup data, to enhance database size. अब यसको एन्सर चाहिँ प्राइमरी किन युज गरिन्छ, युज गर्नुको पर्पोज चाहिँ ए नम्बर के भइरहेछ, ए नम्बरको हो to uniquely identify record. यो चाहिँ प्राइमरीको कीको बारेमा मैले छोटो तपाईँहरूलाई हिन्ट दिएँ। प्राइमरी की चाहिँ कहिले पनि डुप्लिकेट हुँदैन र रिपिटेसन हुँदैन र यो चाहिँ नल कहिले पनि हुँदैन। यसको एन्सर चाहिँ ए नम्बर हो। अब बी नम्बरमा के भनेछ, a company need modify existing table by adding a new column for employee email address, for this which SQL command should be use. अब यसको चाहिँ एन्सर, यसले चाहिँ के भनेको छ भने कम्पनीमा चाहिँ इम्प्लोइहरूको इमेल एड्रेस राख्नको लागि कोलम एड गर्नुपर्ने छ भनेको छ। अब यसको तलको मध्ये कुन चाहिँ एसक्युएल कमान्ड युज गरिन्छ भनेको छ। पहिलोमा नम्बरमा चाहिँ क्रिएट भनेको छ। यो चाहिँ डाटाबेसलाई क्रिएट गर्नको लागि युज हुन्छ, त्यही भएर यसको एन्सर होइन। जस्तै अब यसकै कमान्ड के हुन्छ भनेर तपाईँलाई थाहा होला, create database if not exist. अब त्यसपछि डाटाबेसको नाम दिनुहुन्छ, स्टुडेन्ट दिनुहुन्छ। अब अल्टर, यसको एन्सर चाहिँ अल्टर हो। यो चाहिँ तपाईँहरूले डाटाबेस बनाइसक्नु भएको छ अनि त्यसमा केही कोलम एड गर्नु पर्यो भनेपछि तपाईँहरूले अल्टर कमान्ड युज गर्नुहुन्छ। अब सिलेक्ट चाहिँ यो डाटाबेसलाई सिलेक्ट गर्नको लागि युज हुन्छ। अब अपडेट, यो अपडेट चाहिँ यो चाहिँ टेबलहरूलाई मोडिफाई गर्नको लागि युज हुन्छ। अब त्यही भएर यसको एन्सर चाहिँ बी नम्बर अल्टर हो। अब तेस्रो नम्बरमा के छ भने which protocol is use secure communication over a computer network. अब सिक्योर भनेको छ, सिक्योर आउने बित्तिकै हाम्रो आँखा दुईटा अप्सनमा जानुपर्छ, कि त अप्सन ए हुनुपर्छ कि त अप्सन सी हुनुपर्छ। अब अप्सन सी एचटिटिपिएस चाहिँ एचटिटिपिए को इन्हेन्स नै एचटिटिपिएस हो, त्यही भएर यो चाहिँ सिक्योर हुन्छ। यो यसको एन्सर चाहिँ सी, यसको एन्सर चाहिँ सी नम्बर हो, एचटिपिपिएस। अब अर्को छ 4 नम्बरमा छ which control structure in JavaScript JS use to execute block of code repeatedly based on given condition. अब बेस्ड अन कन्डिसनलाई चाहिँ रिपिटेडली मतलब बारम्बार दोहोऱ्याइरहन्छ, त्यो चाहिँ कुन हो, कुन कन्डिसन हो भनेको छ। अब फर्स्टमा छ फर लुप, सेकेन्डमा छ if else, तेस्रोमा छ स्विच केस अनि फङ्सन। अब म सुरुदेखि हल्का हल्का भन्दै जान्छु। सुरुमा डी नम्बरमा छ फङ्सन। फङ्सन चाहिँ यो चाहिँ हुँदै होइन, अब फङ्सन चाहिँ हुँदै रिकर्सन भनेको भए चाहे हुन सक्थ्यो, किनकि त्यसले अब फङ्सनलाई आफै कल गर्छ। तेस्रोमा चाहिँ सी नम्बरमा चाहिँ छ स्विच केस। स्विच केसमा चाहिँ यदि केस वान मिल्यो, केस मिल्यो भने एक्जिक्युट हुन्छ, नत्र भने सिधा डिफल्टमा जान्छ, त्यो तपाईँलाई थाहा होला। अब if else, if else चाहिँ यदि if condition मिल्यो भने यसले एक्जिक्युट गर्छ, अदरवाइज एल्समा गर्छ, त्यसले रिपिटेसन गर्यो त गरेन। अब फर लुप, यो चाहिँ लुपको टाइप हो, कहिलेकाहीँ लुपको टाइप नि लेख भन्ने सक्छ होला, फर लुप, व्हाइल लुप र do while loop. अब यसले चाहिँ फर लुप, लुप चाहिँ रिपिटेडली कन्डिसनलाई एक्जिक्युट जबसम्म कन्डिसन फुलफिल हुँदैन तबसम्म यसले चाहिँ रिपिटेडली एक्जिक्युट गरिरहन्छ, त्यही भएर यसको एन्सर चाहिँ ए हो, फर लुप। अनि पाँचौँ नम्बरमा छ select the invalid variable name in PHP। अब इन्भ्यालिड नेम भन्दाखेरि कुन चाहिँ यसमा गलत छ भेरिएबलको नाम भनेको छ। अब सबैभन्दा सुरुमा तपाईहरुले एउटा माइन्डमा राख्नुहोस्, यो त राख्नु नै पर्दैन होला किन PHP मा चाहिँ भेरिएबलहरूलाई डिक्लेरेसन गर्नको लागि डलरदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब फर्स्टमा के छ, डलर नेम, यो अफकोर्स यो ठिक छ, त्यो यो भ्यालिड छ। अनि अन्डरस्कोर नेम, अब यो इन्भ्यालिड हो भन्नुहुन्छ भने तपाईहरु रङ हुनुहुन्छ, किनकि यदि भेरिएबलको अगाडि डलर होइन अन्डरस्कोर छ भने त्यो भ्यालिड हुन्छ, अनि यो चाहिँ इन्भ्यालिड हो सी नम्बर। अब किन इन्भ्यालिड हो भन्नुहुन्छ भने भेरिएबलको अगाडि नम्बर आउनु हुँदैन, त्यही भएर यसको एन्सर चाहिँ इन्भ्यालिड सी हो। अब फेरि भन्नुहुन्छ तपाईँले डी नम्बरमा पनि त 1 2 3 नम्बर नै छ। अब त्यो भन्नुहुन्छ भने सुरुमा यी हेर्नुहोस् क्यारेक्टर छ नि त, सुरुमा यान भन्ने एउटा क्यारेक्टर छ नि त, यान त्यसपछि 1 2 3 अनि AME भइदिएको भए पनि भ्यालिड हुन्थ्यो, तर एउटा क्यारेक्टर हुनैपर्छ, क्यारेक्टरको अगाडि नम्बर छ भने त्यो चाहिँ इन्भ्यालिड हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ सी हो। अब 6 नम्बरमा भनेको छ the statement int number int a अनि सेमिकोलन इच ए भनेको छ। अब ए चाहिँ function call, function definition, function declaration, function execution के हो भनेको छ, के कुन चाहिँ हो भनेको छ। अब यो चाहिँ हाम्रो फङ्सन डिक्लेरेसन हो, option number C answer right हो। किन भन्दाखेरि जहाँ फङ्सनको टाइप इन्ट अनि फङ्सनको नाम नम्बर अनि प्यारामिटर इन्ट ए छ, त्यति मात्रै छ भने त्यो चाहिँ फङ्सन डिक्लेरेसन हुन्छ। अब फङ्सन एक्जिक्युसन त एउटा ब्लक नै हुन्छ, तपाईँलाई थाहा होला, त्यही भएर यसको एन्सर चाहिँ फङ्सन डिक्लेरेसन हो। अब सातौँ नम्बरमा के भनेको छ भने which of the following programming the emphasis is given on data rather than on procedure. तलको मध्ये चाहिँ कुन चाहिँ धेरै डाटामा फोकस गर्छ भनेको छ यो क्वेसनले चाहिँ। अब यसको answer procedural programming of course होइन, अब्जेक्ट स्ट्रक्चर प्रोग्रामिङ अफकोर्स होइन, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। अब किन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो भने यसमा चाहिँ डाटाहरूलाई प्राइभेट, पब्लिक अनि डिफल्ट राख्ने यसको फिचरहरू छन्, अनि डाटाहरूलाई रियुज गर्नको लागि इनहेरिटेन्स, इन्क्याप्सुलेन्सहरू छन्, त्यही भएर यसको एन्सर चाहिँ सी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। अब आठौँ नम्बरमा छ which type of feasibility study evaluate whether a system can be developed with the available technology. अब यता ध्यान दिएर हेर्नुहोस्, यति मात्रै हेर्दा हुन्छ। एभाइलेबल टेक्नोलोजी भनेको छ, कुन चाहिँ फिजिबिलिटीले एभाइलेबल टेक्नोलोजीलाई स्टडी गर्छ, सरी एभाइलेबल टेक्नोलोजीलाई स्टडी गर्छ भनेको छ। अपरेसन फिजिबिलिटी अफकोर्स एउटा प्रोग्रामिङ लेख्ने। अब सोसल फिजिबिलिटी एउटा सोसलमा कसरी एक्जिट गर्छ गर्दैन त्यो हो। अब टेक्निकल फिजिबिलिटी हो, यो एन्सर चाहिँ टेक्निकल फिजिबिलिटी हो। यसमा चाहिँ के के डिस्कस गरिन्छ भने हामीले बनाइरहेको सिस्टम, त्यो सिस्टममा रिक्वायर हुने त्यस्तो टेक्नोलोजीहरू एभाइलेबल छ कि छैन भनेर यसले टेक्निकल फिजिबिलिटीले डिस्कस गर्छ। अब इकोनोमिक फिजिबिलिटीले चाहिँ हामीसँग कस्ट कति छ, कति बजेट छ, बजेटमा पनि हामीले सिस्टम बनाइसकेपछि कति बेनिफिट हुन्छ, त्यस्तोलाई डिस्कसन चाहिँ इकोनोमिक फिजिबिलिटीले गर्छ। अब 9 नम्बरमा छ which of the following is not type of cloud computing service. अब तलको मध्ये कुन चाहिँ क्लाउड कम्प्युटिङ सर्भिस होइन भनेको छ। अब आँखा चिमेर यसको एन्सर चाहिँ हार्डवेयर एज अ सर्भिस हो। अब सफ्टवेयर यो चाहिँ हामीलाई थाहा नै छ, यो चाहिँ सफ्टवेयर चाहिँ क्लाउड कम्प्युटिङ प्लेटफर्म पनि हामीले चलाइरहेको युट्युब नै क्लाउड कम्प्युटिङ हो, त्यही भएर यसको एन्सर चाहिँ हार्डवेयर सर्भिस हो एन्सर। अब जाम लङ क्वेसनतिर 5 नम्बर सेट ग्रुप बीमा। नाउ अब हामीले चाहिँ मल्टिपल चुज क्वेसन चाहिँ गरिसकेका छौँ। अब हामीले लङ क्वेसन मिन्स ग्रुप बीमा जाउँ। SOLUTN solution भनेर मैले एउटा फोल्डर ओपन गरेँ। सुरुमा चाहिँ त्यो न्युमेरिकल मिन्स प्र्याक्टिकल गरिहालौँ, त्यसपछि थ्योरी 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 गरौँला हामीले। अब सुरुमा क्वेसन के छ भनेर हेर्दाखेरि चाहिँ क्वेसन नम्बर 10 मा छ write any three difference between DDL and DML, give example of each भनेको छ। अनि यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ है, यो त्यही भएर म लास्टमा भन्छु, किनकि अब सुरुमा मैले ल्यापटप खोलिसकेको छु, सुरुमा प्र्याक्टिकल सबै भ्याइसकौँ। मैले यहाँनिर नोट पनि बनाइदिइसकेको छु। अहिले म तपाईँहरूलाई सबै एक्सेस दिन्छु, यो नोट पुरै पुरै बनाइदिइसकेको छु। अब सुरु गरौँ कहाँबाट, क्वेसन नम्बर 11बाट। क्वेसन नम्बर 11ले चाहिँ के भनेको छ, write JavaScript code to input any three number and find smallest number among them भनेको छ। अब त्यसको लागि चाहिँ हामीले जाभा स्क्रिप्ट लेख्नुपर्नेछ। मैले यहाँ चाहिँ 3 3 3 नम भनेर एउटा जे सरी यसमा HTML बाट प्रोम्प्ट हामीले अलर्ट प्रोम्प्ट युज गर्नु पर्ला नि त। मैले HTML लेखेँ है, HTML। अब तपाईँहरूलाई धेरै थाहा छ कि छैन, सिफ्ट थिच्नुहोस् र not equal थिच्नुहोस्, मिन्स वानमा चाहिँ हुन्छ नि त्यो not equal, अनि इन्टर थिचिदिनुहोस्, त्यो HTML को आफै स्ट्रक्चर आइहाल्छ। अब तपाईँले भन्नुहुन्छ अब इक्जाममा त्यो आउँदैन भनेर, त्यही भएर इजी, यो हामीलाई चाहिँदैन। अब यति त लेखिहाल्नुहुन्छ HTML डक टाइप, अनि हेडको भित्र टाइटल, टाइटलको टाइटल, अनि टाइटल सकेपछि आयो बडीमा। बडीमा हामीले स्क्रिप्ट, एउटा स्क्रिप्ट भनेर लेख्यौँ, यो स्क्रिप्ट, अनि यो भित्र लेख्छौँ हामीले। अब मैले लेट, अब यसमा चाहिँ भेरिएबल डिक्लेरेसन गर्नको लागि लेट युज गरिन्छ। लेट, कन्स्ट अरू पनि छन्, तर मैले लेटबाट सुरु गरेँ। एन वान, नम्बर वान, अब नम्बर वानमा parse PARSE int, अनि प्रोम्पबाट लिनु पर्ला नि त हामीलाई, इन्टर फर्स्ट नम्बर भनेर मैले दिएँ। अनि यो चाहिँ त्यसपछि यो सेमिकोलन नदिँदा पनि यसमा इरर आउँदैन, यत्रो ठुलो चाहिँदैन होला। होप तपाईँहरूले देख्दै हुनुहुन्छ होला। अनि लेट यहाँ नम्बर टूमा पनि तिनवटा नम्बर ल्याऊ भनेको छ नि त, यसले parse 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 I parse int अनि प्रम्प्ट इन्टर सेकेन्ड नम्बर भनेर मैले अर्को लेखेँ। अनि let number 3 parse int prompt enter THIR third number. अब यसले चाहिँ नम्बर इनपुट लिने भइहाल्यो यसले। अब तिनवटा नम्बरबाट स्मलेस्ट नम्बर पत्ता लगाऊ भनेको छ, त्यही भएर मैले एउटा SMLLS smallest नम भनेर एउटा भेरिएबल डिक्लेरेसन गरेर राखिदिएँ यसलाई। अब यसको लागि त पक्कै पनि कन्डिसनहरू युज गर्नु पर्ला, त्यही भएर मैले if else statement use गर्न लाग्छु। यदि नम्बर वान नम्बर टू भन्दा सानो छ र नम्बर वान र नम्बर थ्री भन्दा पनि सानो छ भने यो एक्जिक्युट गर्नु। मैले यहाँ यसरी पनि हुन्छ है, हेर्नुहोस्, यहाँनिर क्लिक गरेँ मैले, अनि अल्ट थिच्नुहोस्, अनि जहाँनिर छ नि त्यहाँनिर यसरी क्लिक गर्नुहोस्, दुइटै सँगै क्लिक हुन्छ, यो अलि राम्रो देखाउँछ, त्यही भएर मैले यस्तो गर्न लाग्छु। अब स्मलेस्टमा चाहिँ स्मलेस्ट नम्बरमा चाहिँ हामीले एन वानमा राखिदियौँ। मैले यो सुरुमा सरसर्ती प्रोग्राम लेख्न लाग्छु, त्यसपछि तपाईँहरूलाई म एक्सप्लेन ड्राई रन जस्तै गरेर सिकाउने छु, नआत्तिनु होला। अनि एल्स if यदि नम्बर टू नम्बर वानभन्दा सानो छ एन्ड नम्बर टू नम्बर थ्रीभन्दा सानो छ भने यो ब्लकभित्र गएर हामीलाई स्मलेस्ट नम्बर स्मलेस्ट नम्बरमा यान टू राखिदियो, यान टूलाई स्मलेस्ट नम्बरमा राखिदियो। अब एल्सको त परेन, यो हामीलाई कन्डिसन नै चेक गर्नु परेन। अब यस्तो हो नि त, अब तिनजना छन् तर एउटासँग पेन छ भने दुईजनाको जेबमा झोलामा चेक गरिसकेपछि अर्कोको झोलामा जेबमा चेक गर्नुपर्छ त पर्दैन, अफकोर्स त्यसकै हुन्छ, त्यहीसँग हुन्छ। अब यहाँनिर चाहिँ अलर्ट युज गर्ने है, AL alert the SML smallest number is, मैले अनि कहाँनिर छ हाम्रो एन्सर स्मलेस्टमा छ, एसएम स्मलेस्ट नम्बरमा छ, यानि एम नम। अब यसलाई रन गरौँ है। मैले डराएर ब्राउजरमा ओपन गरेँ अनि इन्टर फर्स्ट नम्बर भनेको छ। अब मैले सुरुमा 5 दिएँ, त्यसपछि मैले 10 दिएँ, अनि त्यसपछि मैले मानौ 1 दिएँ, अनि यसले भन्नु छ the smallest number is 1। Zoom गराएर हेर्नु होला किनकि देखाइरहेको छैन। अब कसरी यो प्रोग्रामले एक्जिक्युट भइरहेको, यो प्रोग्राम एक्जिक्युट भइरहेको छ भन्ने हुनुहुन्छ होला। अब मैले के के दिएको थिएँ यहाँनिर, नम्बर 1मा चाहिँ मैले 5 दिएको थिएँ, अनि नम्बर 2लाई चाहिँ मैले कति दिएको थिएँ, 10 दिएको थिएँ, अनि नम्बर थ्रीलाई चाहिँ 1 दिएको थिएँ। हल्का ठुलो गराएँ। अब हेर्नुहोस्, अब इफभित्र कन्डिसनभित्र आयो, कन्डिसनभित्र आउँदाखेरि यान वान कति छ, यान 4 छ, मिन्स 4 छ, यहाँनिर 4 आयो, यहाँनिर 5 लेखेको थियौँ तर केही छैन, ड्राई रन गर्दाखेरि भइहाल्छ। यहाँनिर 4 छ। अहिलेलाई चाहिँ हामीले यान वानलाई चाहिँ 4 लियौँ, अनि यान टूलाई चाहिँ 10 लियौँ, अनि यान थ्रीलाई चाहिँ 1 लियौँ इनपुट। अब 4 अनि यहाँनिर चाहिँ यान टू है, सरी यहाँनिर चाहिँ मिस्टेकै मिस्टेक भइरहेछ, यान टू अनि यहाँनिर चाहिँ यान थ्री, अघिल्लो चाहिँ मिस्टेक भइरहेको थियो, तपाईँलाई भन्नु नै भएन। अब यान टूमा चाहिँ कति छ, 10 छ, अनि यसको तल लेख्दा अझै राम्रो देखिन्छ। यहाँनिर मैले नोट बनाइदिइसकेको छु, तपाईँहरूले नआत्तिनुहोस्, म एक्सेस दिन्छु तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ एन एन छ, अनि यान वान कति छ, 4 छ, अनि यान थ्री कति छ, 1 छ। अब फेरि के 4 10 भन्दा सानो छ? अफकोर्स सानो छ, सानो छ भने यहाँनिर ट्रु भयो यहाँनिर। अब एन्ड, अब के 4 1 भन्दा सानो छ त? अफकोर्स छैन, छैन भने यहाँनिर फल्स दियो। अनि फल्स दिएपछि एन्ड अपरेटर हो, यदि ट्रु एन्ड फल्स हुँदाखेरि ट्रु रिटर्न गर्छ कि फल्स रिटर्न गर्छ भन्नुहोस् त? अफकोर्स फल्स रिटर्न गर्छ। यसमा चाहिँ यदि ट्रु र ट्रु भयो मात्रै ट्रु रिटर्न गर्छ, अदरवाइज फल्स नै गर्छ यसले चाहिँ। अब त्यही भएर यो हाम्रो यो पार्ट चाहिँ एक्जिक्युट भएन, मतलब यो ब्लक चाहिँ एक्जिक्युट भएन। अब यसमा आयौँ, अब यो यसमा आयौँ, अब इफ एल्समा आयौँ। इफ एल्समा चाहिँ यान टू कति छ, यान टू हामीसँग 10 छ, यान टू 10 छ, अनि यान वान कति छ, 4 छ, अनि एन भयो यहाँनिर पनि, अनि यान टू कति छ, 4 छ, अनि यान थ्री कति छ, 1 छ। सरी यान टू त 4, यहाँनिर 10 रहेछ। अब यसले पनि चेक गर्ने भयो यस्तै गरी, के 10 4 भन्दा सानो छ? अफकोर्स छैन, यो चाहिँ फल्स हो। 10 4 भन्दा सानो हुन्छ र? अफकोर्स यो त ठुलो छ नि त। अब यहाँनिर पनि के 10 1 भन्दा सानो छ? अफकोर्स छैन, यो पनि त्यही भएर यो चाहिँ दुवै फल्स फल्स छन्, त्यही भएर यो चाहिँ फल्स नै रिटर्न गर्यो। त्यही भएर यति पार्ट चाहिँ एक्जिक्युट भएन। त्यही भएर सिधा यहाँ आयो, यहाँ आइसकेपछि अब यान थ्रीको भ्यालु कति छ, यान थ्रीको भ्यालु 1 छ, अनि 1 छ, अनि 1 चाहिँ यहाँनिर चाहिँ 1 चाहिँ 3 1, यसमा चाहिँ यान थ्रीमा चाहिँ 1 छ, अनि 1 चाहिँ स्मलेस्ट नम्बरमा चाहिँ गएर बस्दियो, अनि यसले चाहिँ प्रिन्ट हानिदियो स्मलेस्ट नम्बर हो भनेर। अब यो भ्याइसक्यौँ। अब अर्को क्वेसन यहाँनिर मैले नोट बनाइदिइसकेको छु, टेन्सन नलिनुहोस्, अरूलाई म दिइहाल्छु।
अब अर्को क्वेसन यो हटाइदिउँ। यो चाहिँ अरमा आएको क्वेसन हो। यो पोहोर साल मतलब गएको वर्ष पनि आएको थियो, तर त्यो क्वेसनले चाहिँ के भनेको थियो, यहाँ यसले चाहिँ कनेक्ट टु MySQL database भनेको छ, उसले चाहिँ कनेक्ट फङ्सन युज गर भनेको थियो। अब सबैभन्दा सुरुमा यसमा चाहिँ हामीले यो टप तपाईँहरूलाई देखिन सक्छ। अब गर्न जाँदैछु। धेरै कलेजहरूमा त गराउँछन् तर थोरै कलेजहरूमा चाहिँ गराउँदैनन्। अब तपाईँहरूले म गरेर देखाउँछु जसले गर्दा तपाईँहरूको माइन्डमा सेट होस् यसरी गरिन्छ भनेर। तर यो चाहिँ माइन्डमा चाहिँ बोझ नलिनु होला। सुरुमा चाहिँ मैले यो क्वेसन नम्बर कति हो, क्वेसन नम्बर रेकर्ड पो भइरहेको छ कि नै, क्वेसन नम्बर 11 को अरवाला क्वेसन सल्भ गर्नको लागि मैले सुरुमा चाहिँ ज्याम्प ओपन गर्नुपर्ने हुन्छ मलाई। अब यो नै इक्जाममा देखाउनु पर्छ र भन्नुहुन्छ भने यो चाहिँ पर्दैन, कोड मात्रै देखाउनु पर्छ तपाईँहरूले। अब सबैभन्दा सुरुमा तपाईँहरूले मैले सिकाइरहेको छु हल्का हल्का, नआत्तिनुहोस्, लोकल होस्ट भनेर मैले खोलेँ, लोकल होस्ट, अनि PHP my एडमिनमा गएँ। म तपाईँलाई कोड देखाउँछु तर यो प्रोसेस चाहिँ देखाइदिइरहेको छु। पछि ब्याचलरमा जो पनि पढ्न आउनुहुन्छ नि IT फिल्डमा तिनीहरूलाई चाहिँ सजिलो होस् भनेर। किन खुल्दैन त फेरि लोकल होस्ट, खुल्यो खुल्यो। अब मैले पहिले नै बनाएको थिएँ एउटा, त्यसलाई चाहिँ मैले यहाँनिर डेमो, यसलाई चाहिँ मैले ड्रप गरिदिएँ। अपरेसन सुरुदेखि देखाउँछु, त्यही भएर मैले चाहिँ यसलाई ड्रप गरिदिएँ। ड्रप मिन्स जा गइ जा अब त डिलिट भएछ भनेर। अब क्रिएट डाटाबेसमा मैले डेमो पुरानै छ, त्यही भएर डेमो नै राखेँ। अब टेबलको नाम के दिने हो भनेर छ, स्टुडेन्ट मैले दिएँ। अनि कोलम चाहिँ चारवटा होस्, चारवटा मलाई चाहिएन धेरै देखाउनु। आइडी चाहियो, अनि फर्स्ट नेम, अनि लास्ट नेम, अनि एज, अनि चाहिँ हामीलाई अटो इन्क्रिमेन्ट चाहियो, अनि लेन्थ चाहिँ 11, यसलाई चाहिँ 100 100 11, मतलब क्यारेक्टरको लेन्थ कति हुनु पर्यो भनेर लेन्थ कतिसम्म हुन्छ मतलब डिफाइन गर्नु पर्यो। अनि सेभ गरेँ मैले यसलाई। नाउ हाम्रो यो स्टुडेन्ट भन्ने टेबल बनिसकेको छ। हामीले चाहिँ के के बनायौँ, आइडी बनायौँ, फर्स्ट नेम बनायौँ, लास्ट नेम बनायौँ, एज बनायौँ। अब यसलाई यहाँनिर आउनुहोस्, यहाँनिर ज्याम्प, यहाँ चाहिँ एचटी डक्स होला लेखेको, एचटी डक्समा डेमोमा यो चाहिँ कनेक्सन हो। एन्सर चाहिँ यही हो। यो चाहिँ प्रोजेक्ट बनाउँदाखेरि काम लाग्छ, अरू लाग्दैन। यो चाहिँ एन्सर म अब लेख्न गइरहेको छु। PHP open गर्नको लागि यो चाहिँ PHP को सिन्ट्याक्स नै हो, यसलाई चाहिँ तपाईँहरूले जान्नै पर्छ। अब PHP मा भेरिएबल डिक्लेरेसन गर्नको लागि डलर युज गरिन्छ। अब होस्ट यो जेसुकै राख्नुहोस् त्यो भेरिएबल चाहिँ, तर यहाँनिर LOCL local HOS local host राख्नुहोस्, त्यति मात्रै हो। अब त्यसपछि हामीलाई चाहियो युजर, USER चाहिँ रुट नै हुन्छ। अनि हाम्रो डिबी चाहिँ पासपोर्ट चाहिँ पासपोर्ट PASS मात्रै लेखेँ, पासपोर्ट चाहिँ खाली छोडिदिनुहोस् यसरी, के भइरहेछ। अनि डिबी डाटाबेसको नाम के लेखेका थियौँ हामीले, डेमो लेखेका थियौँ। अनि यो यहाँ चाहिँ पोर्ट डिफाइन गर्नुपर्ने हुन्छ, PORT port, यहाँ 3033306 यहीमा भइरहेछ होला, 330033007। अब तपाईँहरूको चाहिँ 3307मा 6मा हुन्छ, तर मेरो चाहिँ मैले MySQL पनि युज गरिरहेको छु, त्यही भएर अब धेरैलाई लाग्न सक्ला यो जो पनि PHP कलेजमा गरिरहेको होला त्यसलाई यो त गरेन भन्दै हुनुहुन्छ भने यो चाहिँ मेरो पोर्ट हेर्नुहोस्, यहाँनिर 3307 मा रन भइरहेको छ, त्यही भएर मैले यो गरेँ। अब तपाईँ यो चाहिँ कनेक्ट CONN कन मात्रै मैले भेरिएबल डिक्लेयर गरेँ। यो भेरिएबल चाहिँ जेसुकै डिक्लेयर गर्नुहोस्, तर यो चाहिँ जेसुकै लेख्न पाइनुहुन्न। MY MySQLI SQL CONNECT connect। के के कनेक्ट गर्नुपर्ने छ हाम्रो होस्ट अनि युजर अनि पासपोर्ट PSS pass मात्रै छ, अनि डिबी अनि के छ हाम्रो पोर्ट छ, PO port. अब यो कनेक्ट भयो कि नै भनेर चेक गर्नु पर्ला। यदि कनेक्ट छ भने यहाँनिर चाहिँ इकोले चाहिँ डिस्प्ले गर्छ CONNECT connect SUCCESSFL successfully. यदि कनेक्टेड छैन भने एल्सले एक्जिक्युट गर्छ not CONNECTED not connected. अब यसलाई रन गरौँ है त। रन गर्दाखेरि रन गरौँ या चेक गरौँ, लोकल होस्ट अनि डेमो अनि connection.php हाम्रो सक्सेसफुल्ली भइसकेको छ, मतलब कनेक्ट सक्सेसफुल्ली भइसकेको छ। तपाईहरुको एन्सर नै यही हो। मैले यहाँनिर एन्सर नै राखिदिएको छु। यो चाहिँ अरमा आएको क्वेसन हो, write a PHP script to connect MySQL database. यसको एन्सर चाहिँ यो चाहिँ हल्का हल्का डेफिनेसन दिँदाखेरि धेरै राम्रो होला भनेर मैले डेफिनेसन राखिदिएको छु अनि कन्क्लुजन राखिदिएको छु। अहिले यो सरसर्ती म न्युमेरिकलहरू गरेर तपाईँहरूलाई देखाइदिन्छु, त्यसपछि फेरि यसैमा आउँला, यही पिडिएफमा यही वर्डमा आउँला। अब जाम अर्को क्वेसनतिर, सत्तासत क्वेसन चाहिँ सकाइहालौँ, त्यसपछि जाम्ला। Write a short note on class and inheritance OOPS with example. अब क्लास भनेको के हो भन्नुहुन्छ चाहिँ यो क्लास भनेको ब्लु प्रिन्ट हो, जुन चाहिँ अब्जेक्ट क्रिएट गर्नको लागि युज हुन्छ। अनि इनहेरिटेन्स चाहिँ मतलब यस्तो के एउटा ब्लकमा भएको अर्को ब्लकले एउटा प्यारेन्टको, मतलब यसरी बुझ्नुहोस् न, प्यारेन्टको प्रोपर्टी चाइल्डले एक्सेस गर्छ, त्यसलाई चाहिँ इनहेरिटेन्स भनिन्छ। मैले डेफिनेसन चाहिँ यता राम्ररी दिएको छु। Inheritance is the process by which one class acquire property has behavior of another class. मैले यो पिडिएफ नै तपाईहरुलाई दिन्छु, नआत्तिनुहोस्, तर अगाडि चाहिँ सोलुसन राम्ररी हेर्नुहोस्, त्यसपछि यो गर्न सक्नुभयो भने त हेर्नुहोस्, त्यसपछि बुझाउँछु, त्यसपछि गर्नुहोस्। अब इनहेरिटेन्सका टाइप चाहिँ सिङ्गल इनहेरिटेन्स, multi type inheritance, multi inheritance छन्, तर यसमा चाहिँ तोकेको छैन, मतलब यो गर भनेको छैन, त्यही भएर हामीले सिङ्गल इनहेरिटेन्स गरिदिन्छौँ। गलत जग्गा आ गए हम, त्यसको एन्सरलाई मात्रै बजाउनको लागि गलत जग्गामा आछौँ। ठिकै छ, अब आफ्नै क्लास 12 यसरी यो सी प्रोग्रामिङ होइन, यो चाहिँ कम्प्युटर साइन्स रहेको छ। अब control S INHERITANCE inheritance dot Java, जाभामा गरिदिउँ है यो त। Public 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 class INHERITANCE inheritance public static void main. किन इरर दिइराखेको छ? काहे एकैछिन है, INHA भयो, चल्न लाग्छ कि नै मैले चेक गरेँ। यो प्रोग्राम चाहिँ SOS system dot out dot print LN program is PROGRM is program is running. So अब भन्नुहुन्छ हामीले त आइडियल आइडी अरे ए यहाँनिर यो अब चाहिँ चल्यो। अब इनहेरिटेन्स एउटा अब इनहेरिटेन्समा चाहिँ प्यारेन्टले प्यारेन्टको प्रोपर्टी चाइल्डले एक्सेस गर्न सक्छ भन्यौँ, त्यही भएर यहाँ चाहिँ क्लास बनायौँ, क्लास मानौँ यहाँनिर टिचर बनायौँ, TESH TESH teacher, अनि क्लास चाहिँ टिचर बनायौँ। अब यसमा चाहिँ एउटा सानो फङ्सन राखिदिउँ, void teach, system.out.println, यो चाहिँ साउट लेख्दाखेरि भइहाल्छ, टिचिङ बाई टिचर। अब तपाईँहरूले क्लासको नाम यही दिनुपर्छ भन्ने छैन, जेसुकै दिनुहोस्। यहाँनिर student S T student ST STENT student student. अब हेर्नुहोस् इनहेरिटेन्समा अरू बिर्सिनुहोस् बिर्सिनुहोस्, तर यो चाहिँ नबिर्सिनुहोस्, STUDENT student, तर यो चाहिँ नबिर्सिनुहोस् के चाहिँ भन्दाखेरि एक्सटेन्डले चाहिँ अब एक्सटेन्ड गर्नुहोस् अनि टिचर टिचर। अब यति गर्दाखेरि चाहिँ यो स्टुडेन्ट भन्ने क्लासबाट तपाईँहरूले यो टिचर भन्ने क्लासको भोइड टिच भन्ने फङ्सन छ नि, यसलाई तपाईँहरूले इजिली एक्सेस गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ मैले सिम्पल भोइड के स्टडी राखिदिएँ है, यस स्टडी साउट रिडिङ बुक राखिदिएँ। अब यति सिङ्गल इनहेरिटेन्स यति मात्रै हो। अब मल्टिलेभल इनहेरिटेन्समा चाहिँ एउटा अरू थपिदिनुहोस् भइहाल्छ, देखाइ नै दिन्छु, सजिलो होला तपाईँहरूलाई, के थाहा इक्जाममा आउन सक्छ कि के भइरहेछ। क्लास यहाँ चाहिँ होम WRK homework extends, अब एक्सटेन्ड, अब यसलाई एक्सटेन्ड गर्नुहोस्, स्टुडेन्टलाई एक्सटेन्ड गर्नुहोस्, STUDENT students अनि भोइड वर्क भन्ने एउटा फङ्सन बनाएँ मैले। अब यसमा चाहिँ डुइङ होम वर्क भन्ने, अब यति बनाइसक्दाखेरि हामीले क्लास बनाइसक्यौँ। अब हामीले अब्जेक्ट बनाएर यिनीहरूलाई एक्सेस गर्नुपर्नेछ। अब अब्जेक्ट बनायौँ, अब्जेक्ट चाहिँ हामीले केबाट सुरु गरौँ, होमवर्कबाट। मैले homework is equal to object, अब्जेक्टको नाम चाहिँ यही हुनुपर्छ भन्ने छैन, ओबिजे लेख्नुहोस्, ए लेख्नुहोस्, जेसुकै लेख्नुहोस्। अब न्यू लेख्दाखेरि चाहिँ त्यो अब्जेक्ट बनिसक्यो। अब बन्यो, अब ओबिजे डट डट, अब कसको एक्सेस प्रोपर्टी एक्सेस गर्नुपर्ने छ तपाईँले एक स्टडी, अब स्टडी गर्नुहोस्, यसको प्रोपर्टी एक्सेस हुन्छ स्टडी। अब हेर्नुहोस् रिडिङ बुक जुम नै भइरहेछ, रिडिङ बुक आछ नि, रिडिङ बुक कसको प्रोपर्टी हो, कसको प्रोपर्टी हो, कसको फङ्सन हो, यी स्टुडेन्टको हो नि त, स्टुडेन्टको हो, त्यही भएर रिडिङ बुक आयो। अब तपाईँले ओबिजे डट टिच पनि गर्न सक्नुहुन्छ, ओबिजे डट अनि यसको के छ, होमवर्क कि छ, वर्क होला, वर्क छैन, हेरिहालौँ न, हेर्दैमा के जान्छ र, के छ, वर्क छ, obj.work work. अब हेर्नुहोस् एउटा मात्रै अब्जेक्ट बनाएर तपाईँले सबैको प्रोपर्टी एक्सेस गर्न सक्नुभयो। यी reading book, teaching by teacher अनि डुइङ होमवर्क। अब यो नै एन्सर हो तपाईँको, कसको भन्दाखेरि कति नम्बरको, क्वेसन नम्बर 12 को। यसको एन्सर मैले सबैको एन्सर दिइसकेको छु, यहाँनिर छ यसको एन्सर। अहिले एकैछिन रोक्नुहोस्, म तपाईँलाई एक्सेस दिलाउँछु। अब सुरुमा चाहिँ प्र्याक्टिकल छ, धेरै सोधेको रहेछ, त्यही भएर त्यो चाहिँ सरसर्ती सिधाइहालौँ। अब ग्यादरिङ यो चाहिँ थ्योरी नै भइहाल्यो, एआईको एप्लिकेसन यो पनि थ्योरी नै भइहाल्यो। अब कता यो पनि थ्योरी नै भइहाल्यो। ट्रान्जेक्सन मिडियम यो चाहिँ त्यो हुन्छ नि पियर अनपियर। अब यहाँ यो यहाँ रहेछ प्रोग्रामिङ।
Write a program that read the account number, name, address of 10 customer from user and display th account number, name and address of this customer using array structure. अब यसको 16 नम्बरको क्वेसन नम्बर सुरु गरौँ। एकैछिनमा पानी पिएर आउँछु।
ल हामी क्वेसन नम्बर 16 मिन्स 16 मा पुगिसकेका छौँ। यसले चाहिँ सी प्रोग्रामिङ लेख र अकाउन्ट नम्बर, नाम, एड्रेस 10 जनाको कस्टमरको इनपुट फ्रम युजरबाट इनपुट ल्याऊ अनि त्यसलाई डिस्प्ले गर भनेको छ। अब लागौँ, मैले कन्स्ट्रक्टर डट सी अघि नै लेखिसकेको छु। अब सुरु गरौँ आफ्नो प्रोग्राम। Hashtag IN include stdio dot h अनि इन्ट मेन। ल यति त लेख्नै पर्यो हैन हामीलाई। अब कन्स्ट्रक्टर, सरी कन्स्ट्रक्टर हैन, यहाँनिर स्ट्रक्चर होला। अब स्ट्रक्चरको सिन्ट्याक्स भन्नुहोस् त, स्ट्रक्चरको के हुन्छ? स्ट्रक, STRUCT struct, struct अनि फङ्सनको नाम, मतलब स्ट्रक्चरको नाम मैले COUSTOMR customer नै राखेँ। अनि यसमा के केले भनेछ यसले, अनि यहाँनिर सेमिकोलन हुन्छ है, यहाँनिर चाहिँ नत्र भने इरर दिन्छ यसले। सुरुमा चाहिँ अकाउन्ट नम्बर भनेछ, ACC ए अकाउन्ट नम्बर अनि 4 नेम, मैले यसको साइज चाहिँ 50 राखिदिएँ। अनि 4 यसको चाहिँ एड्रेस भनेको छ, एड्रेस पनि मैले 50 नै राखिदिएँ। यति त भनेछ हामीलाई, भनेको छ अकाउन्ट नम्बर, नाम र एड्रेस। अब मेन प्रोग्राममा हामी यहाँनिर चाहिँ कन्स्ट्रक्टरलाई डिफाइन गर्नु पर्यो। सरी फेरि कन्स्ट्रक्टर आउन लाग्छ, स्ट्रक्चरलाई एकैछिन है म बन्द गरेँ। हल्का सन्चो छैन त्यही भएर बन्द गरेको छु। अब सुरु गरौँ। स्ट्रक्चरलाई डिफाइन गर्दाखेरि फेरि यहाँनिर स्ट्रक STRUCT struct लेख्नुहोस्। अनि हाम्रो स्ट्रक्चरको नाम के थियो? कस्टमर, अनि एरे बनाउनुहोस्। एरे मानौ कन्स्ट्रक्टरको लागि मैले सी बनाएँ अनि यसलाई 10 के भइरहेछ यहाँ, STRUCT struct C10 भयो। मैले स्पेलिङ गलत लेखेको थिएँ जहाँसम्म लाग्छ होला। अब मैले आईलाई एउटा लुपको लागि लिएँ आई, किनकि 10 जनाको नाम लिएँ भनेछ नि त्यसले, त्यही भएर अब यहाँदेखि इनपुट लिऊँ है हामी। IN for in taking input, INPUT input. मैले फर लुप चलाएँ, I is equal to 0, I less than equal 9 comma I plus plus. अब 0 देखि 9 सम्म गर्नुहोस् त, अफकोर्स 10सम्म पुग्नुहुन्छ होला, त्यही भएर होइन 10सम्म। अब यो चाहिँ in customer number COSTOMR customer, यसले चाहिँ केही पनि देखाउँदैन, ओन्ली पर्सेन्टेज टी, कस्टमरको नम्बर मात्रै 1 2 3 मात्रै देखाउँछ यसले। I plus 1, अब 0 देखि सुरु हुन्छ यो, 0 0 प्लस 1 गरेर आई हुन्छ। अनि यहाँदेखि सुरु गरौँ, printf enter customer account number percentage sorry scan, अनि scanf percentage d comma ampersand कसमा राख्नु पर्यो, सी भन्ने हाम्रो भेरिएबल छ, एरे छ, अनि त्यसमा आई। अब सरसर्ती म प्रोग्राम लेख्छु, त्यसपछि ड्राई रन हल्का हल्कामा गरिदिन्छु। डट कसमा स्टोर गर्नु पर्यो? अकाउन्ट डट नम्बरमा। यहाँनिर भेरिएबल डिक्लेरेसन गरेको छौँ नि, अब यही फङ्सनबाट हामीले यहाँ स्टोर गर्न लाग्छौँ। अब त्यस्तै अब अर्को पनि लियौँ, प्रिन्ट एप के भइरहेछ, print F enter customer name. अब यसको लागि पनि नाम लिनु पर्यो, percentage S comma C dot I dot name. अब एउटा क्वेसन सोध्छु है तपाईँहरूलाई, यदि पर्सेन्टेज सी छ भने यहाँनिर मानौँ हेरिराखिदिउँ, अब यसलाई के आउटपुट दिन्छ यसले चाहिँ भन्नुहोस् त? पर्सेन्टेज सी छ भनेर यसले के आउटपुट दिन्छ? ओन्ली यसले चाहिँ केलाई मात्रै दिन्छ, किनकि के सी भनेको एउटा क्यारेक्टरलाई मात्रै हेर्छ, तर पर्सेन्टेज एस भनेपछि यो होल स्ट्रिङलाई हेर्छ। अब स्ट्रिङ भनेको चाहिँ त क्यारेक्टर हो भनेर तपाईँलाई थाहा नै छ होला। अब प्रिन्ट एप अर्को enter customer COUSTOMR customer address, यो पनि स्ट्रिङ हो। Percentage S comma S dot I dot address थियो कि के थियो? एड्रेस नै छ, तर इरर किन दिइरहेको छ यसले? किनकि यहाँनिर हामीले त सी भन्ने एउटा भेरिएबल डिक्लेयर गरेछौँ नि त, त्यही भएर इरर दिइरहेको थियो उसले भिएस कोडले। ल अब हाम्रो इनपुट भयो, लिइसक्यौँ। अब 10 जनाको अब प्रोग्राम काम गर्न लाग्छ कि नै भनेर म चेक गर्न गइरहेको छु। कस्टमर नम्बर 1, अब अकाउन्ट नम्बर चाहिँ 1 2 3 मैले दिएँ। अब आफ्नै नाम दिइदिएँ मैले, BARDIYA Bardiya. ल इनपुट चाहिँ राम्ररी लिइरहेको छ। अब आउटपुटको काम गरौँ, आउटपुट पनि सेम हो। अब for I is equal to 0, I कहाँसम्म पुग्नु पर्यो? 10सम्म पुग्नु पर्यो। I plus plus, तर 10 भन्दा सानो हुनु पर्यो। प्रिन्ट एप पर्सेन्टेज डी, एक लाइन तल झर्दाखेरि यो पनि काम लाग्छ नि त, कपी पेस्ट म हानिदिन लाग्छु। ल प्रिन्ट एप सिओएस हो COUSTOMR customer account, जाभामा लेखे जस्तै लागिरहेको छ कि, त्यही भएर म घरिघरि मिस्टेक गर्न लाग्छु। पर्सेन्टेज डी अनि एक लाइन तल झर्दा राम्रो। हाम्रो कहाँ छ स्टोर गरेको नाम? अकाउन्ट अफकोर्स यहाँनिर छ। अब यही भेरिएबललाई हामीले यहाँनिर लेखिदिन्छौँ। अब फेरि अर्को कस्टमर नामको COSTOMR customer name percentage D comma C dot कसमा छ? नेममा छ नाम स्टोर भएको। अनि print F COSTOMR customer COSTOMR customer address. यहाँनिर कोही पनि भन्न लाग्छ छैन, यहाँनिर त स्ट्रिङ भनेर डिफाइन गरेछौँ नि त, स्ट्रिङ ल्याएछौँ नि त, नम्बर ल्याएको छैनौँ। अहिले इरर आउने थियो। Percentage S comma C dot I dot address. अब यो प्रोग्राम काम गर्न लाग्छ कि लाग्छ छैन भनेर मैले सानो दुईजनाको मात्रै डाटा लिएँ अनि चेक गर्नलाई, अरू केही होइन। ल कस्टमर 1 भनेको छ इन्टर कस्टमर नम्बर, मैले 1 2 3 लेखेँ अनि कस्टमर नेम मैले किरण लेखिदिएँ अनि एड्रेस BARDIY Bardiya लेखिदिएँ। अनि कस्टमर 2मा चाहिँ मैले 4 5 6 कस्टमर अकाउन्टको 1 4 5 6 लेखेँ अनि कस्टमर नेम, अब यसलाई चाहिँ मैले RAMSS Ramesh लेखिदिएँ अनि यो चाहिँ बाँके लेखिदिएँ। ल आयो, यो हेर्नुहोस्। तर कस्टमर नेम कस्टमर नम्बर 1 अनि 1 2 3 कस्टमर अकाउन्ट नम्बर 123 अनि नाम चन्द्रकिरण अनि बर्दिया। यहाँनिर चाहिँ ब्याकस्ल्यास एन छुट्या होला, त्यही भएर अलि राम्रो देखिएन। अल्ट थिचेर यसरी थिचेर तपाईँले जहाँ थिच्नुहुन्छ त्यता मल्टिपल कर्सर आउँछ। अब चाहिँ राम्रो देखिन्छ। ल एकचोटिहरू डराएर एकचोटिहरू मैले रन गरेँ। 1 2 3 इतना ह्याङ क्यों? कन्ट्रोल एस 1 2 3। के मैले गलत थिचिदिएर? ए सरी, यहाँनिर चाहिँ उल्टो काम गर्न लाग्छु। हामीलाई त्यो रिजल्टमा गर्नु पर्यो नि त, हामीलाई त ब्याकस्ल्यास एक लाइन तल झार्नु पर्यो। ल अब हुन्छ 1 2 3 अनि किरण अनि BARDIA Bardiya अनि दुईमा पनि मैले 4 5 6 यहाँनिर RMSS Ramesh B1 बाक्य। ल अब आयो कस्टमर वानमा चाहिँ के थिचेको थियौँ हामीले? कस्टमर नम्बर 1 2 3 अनि नाम चाहिँ मैले किरण थिचेको थिएँ, हेर्नुहोस् त यी किरण थिचेको थिएँ अनि बर्दिया थिचेको थिएँ, बर्दिया आयो। अनि यही नै हो एन्सर हाम्रो। मैले नोट पनि तयार गरिसकेको छु, एकैछिन रोक्नुहोस्, म नोट पनि तपाईँलाई एक्सेस दिने नै छु। के भइरहेछ अब? The directory name is not valid. एकैछिन यही नै नोट हो। अब अर्को क्वेसनमा लागौँ। हामीसँग क्वेसन चाहिँ अब छ, what are the component of function of C, describe call by value and call by reference passing the function parameter. अब फङ्सनको कम्पोनेन्ट के के हो भन्नुहुन्छ भने फङ्सनको component function declaration, function definition, function call अनि फङ्सन रिटर्न टाइप हो कि होइन। फङ्सन डिक्लेरेसन चाहिँ फङ्सन डिक्लेरेसन चाहिँ माथि हुन्छ र सेमिकोलन लागिहाल्छ त्यसमा त। अनि फङ्सन डेफिनेसनमा चाहिँ फङ्सनको बडी बुझ्नुहोस् अनि फङ्सन कल चाहिँ मेन बडीमा हुन्छ अनि फङ्सन रिटर्न टाइप चाहिँ डिपेन्ड पर्छ फङ्सनको बडी, फङ्सनको टाइपमा। यदि भोइड छ भने रिटर्न टाइप परेन, यदि इन्टिजर र फ्लोट छ भने अफकोर्स रिटर्न टाइप पर्छ। अब म एउटा सानो प्रोग्राम देखाइदिन्छु, भिएस यत्रो नि गर्दिनँ म, कन्ट्रोल एस टेस्ट.सी कहाँनिर गरिरहेको छु मलाई आफै नै थाहा छैन। Hashtag include stdio.h int main mouse छैन, माउस छैन, त्यही भएर हल्का माउस प्याडले गाह्रो भइरहेछ। मानौ सम भन्ने मैले int a is equal to 5, b int b is equal to 5 अनि print f percentage d comma sum a comma b अनि यहाँनिर function declaration int sum int a comma int जेसुकै लेख्नुहोस्, यो ab लेख्नुहोस् या जेसुकै लेख्नुहोस्, किनकि कपी जान्छ त्यहाँबाट, यही आउँछ भन्नु छैन, भन्नु नै छैन त्यो त। Sum int a comma int c b b b int add भन्ने मैले लेखेँ अनि यहाँ चाहिँ एडिडीमा चाहिँ ए र बी जोडेँ अनि रिटर्न एडिडी एडिडी एड गरेँ। यो चाहिँ फङ्सन के हो भन्नुहोस् त, फङ्सन डिइसिएल
LRATI function declaration, अनि यो चाहिँ फङ्सन FUNCTN function calling, अनि यो चाहिँ फङ्सन डेफिनेसन, फङ्सन डेफिनेसन, अनि यो चाहिँ रिटर्न टाइप। यी नै हुन् हाम्रो फङ्सनका कम्पोनेन्टहरू। अब यसलाई चलाम, यसले 10 आउनु पर्ला, 10 आयो। यो चाहिँ फङ्सन कल बाई भ्यालु हो। अब कल बाई रेफरेन्समा चाहिँ हामीले भ्यालुलाई नपठाएर एड्रेसलाई पठाउँछौँ। अब यता टाइम नै धेरै कम छ हामीसँग, भिडियो लास्टै लामो भइरहेछ। त्यो function definition call by value यता नि लेखिदिएछु, त्यो नि इक्जाम्पल लेख्नुहोस्, यो इक्जाम्पल लेख्नुहोस्, जुनसुकै लेख्नुहोस्, तर एउटा लेख्नुहोस्। यो चाहिँ फङ्सन डिक्लेयर कल बाई रेफरेन्सको इक्जाम्पल हो। कल बाई रेफरेन्समा चाहिँ यी हेर्नुहोस्, यहाँनिर एड्रेस पठाइरहेको छ, एम पर्सेन्टले त एड्रेसलाई त डिक्लेयर गर्छ, अनि यता चाहिँ भ्यालुलाई रिसिभ गरिरहेछ। अनि यो फङ्सन मेन फङ्सन चाहिँ डेफिनेसन यहाँनिर छ। अनि यहाँनिर अब सुरु गरौँ, हामी सुरुबाट यो बुझाउँदै आउँछु माथिबाट। अब क्वेसन नम्बर 10 मा के भनेको छ भने तिनवटा डिफरेन्स लेख data definition language and data manipulation ल्याङ्ग्वेजमा। Purpose चाहिँ त्यो डाटा डेफिनेसन ल्याङ्ग्वेजको चाहिँ डिफाइन अथवा मोडिफाई डाटाबेसलाई डाटाबेस स्ट्रक्चर भन्छ। यो चाहिँ टेबलहरूलाई बनाउने अनि डाटाबेसहरूलाई बनाउने अनि डाटाबेसहरूलाई एडिट गर्ने, जस्तै कुनै तपाईँहरूलाई रो चाहिएला भने अल्टरको युज गर्नुहुन्छ, अनि डाटाबेसलाई डिलिट गर्नुपर्ने छ भने ड्रप युज गर्नुहुन्छ। अनि यता चाहिँ के भनेछ भने manipulate data store in database. अब यो चाहिँ टेबलभित्र मात्रै गर्छ कि डाटाबेस टेबलभित्र मात्रै गर्छ कि इन्सर्ट, अपडेट, डिलिट, सिलेक्ट। अब इफेक्ट भनेछ does not manipulate data in table basically, यसले चाहिँ टेबलभित्र मेनिपुलेट गर्दैन, यसले चाहिँ टेबलभित्र मेनिपुलेट गर्छ। अब सिलेक्ट गर्नुपर्ने, अपडेट गर्नुपर्ने, इन्सर्ट गर्नुपर्ने। अब कमान्ड भनेछ, कमान्ड चाहिँ क्रिएट भनेपछि क्रिएट कमान्ड युज गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, डाटाबेसलाई क्रिएट गर्नु सक्नुहुन्छ, टेबललाई क्रिएट गर्नु सक्नुहुन्छ, अल्टर युज गरेर चाहिँ तपाईँहरूले कोलम एड गर्न सक्नुहुन्छ, ड्रपको युज गरेर चाहिँ तपाईँहरूले डाटाबेसहरूलाई डिलिट गर्न सक्नुहुन्छ, यता सिलेक्ट गरेर तपाईँहरूले डाटाबेसलाई डिस्प्ले गर्न सक्नुहुन्छ, इन्सर्ट भनेपछि डाटाहरूलाई इन्सर्ट गर्न सक्नुहुन्छ, अपडेटबाट चाहिँ डाटाहरूलाई मोडिफाई गर्न सक्नुहुन्छ, डिलिटबाट चाहिँ डाटाहरूलाई डिलिट गर्न सक्नुहुन्छ, तर डाटाबेसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्न। यता चाहिँ implicit commit change cannot roll back. अब तपाईँहरूले डाटाबेसलाई ड्रप भन्ने कमान्ड युज गराइदिनु भयो भने त्यो फेरि रिटर्न गर्न सक्नुहुन्न, यता चाहिँ रोल ब्याक गर्न सकिन्छ। यिनीहरू चाहिँ यो चाहिँ टेबललाई क्रिएट गरेको छ, यता चाहिँ नामलाई इन्सर्ट गरेको छ, मैले आफ्नै नाम लेखिदिएँ। अब वान यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर यो चाहिँ आफै पढ्नुहोस् त, बिस्तारै पढ्नुहोस्। थाहा छ मलाई तपाईँहरू चाहिँ तपाईँहरूको इङ्ग्लिस चाहिँ मेरो इङ्ग्लिसभन्दा राम्रो छ र मभन्दा राम्रो हुनुहुन्छ पढाइमा, त्यही भएर यो चाहिँ आफै पढ्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट छ है यो क्वेसन। ल यसको सकियो। अनि यो जाभा स्क्रिप्टको कोड मैले तपाईँहरूलाई लेखेर देखाएको छु र ड्राई रन पनि गरेर देखाएको छु। अब पिएचपीको मैले पनि लेखेर देखाएको छु, रन गरेर नि देखाएको छु, त्यही भएर यो चाहिँ पर्दैन होला। यो डेफिनेसन चाहिँ माथि माथि लेखिदिनु होला र कन्क्लुजन लेखिदिनु होला। बिस्तारै भिडियोलाई पोस्ट गर्नुहोस् र लेख्नुहोस्। यो कन्क्लुजन लेख्नुहोस्, कन्क्लुजनले चाहिँ आई क्याची बनाउँछ, जसले गर्दा मार्क्स क्यारी गर्न सजिलो हुन्छ। अब राइट नोट क्लासको र इनहेरिटेन्सको इक्जाम्पल दिए भनेछ। यो चाहिँ क्लास भनेको ब्लु प्रिन्ट हो, जुन चाहिँ अब्जेक्ट क्रिएट गर्नको लागि युज हुन्छ र भने टेम्प्लेट इनहेरिटेन्स चाहिँ प्यारेन्टको क्लासको प्रोपर्टीलाई त्यो चाइल्ड क्लास प्रोपर्टी चाइल्ड क्लासले एक्सेस गर्न सक्छ। अब यो चाहिँ मैले यो चाहिँ डाटाहरू मतलब प्रोपर्टीहरू हुन्, यो राम भन्ने चाहिँ क्लास हो। यो इनहेरिटेन्सको पनि मैले देखाएको छु, पुरै रन गरेर यो पनि पर्दैन होला। अब जाम यहाँनिर कन्क्लुजन लेखिदिनु होला, कन्क्लुजन। अनि रिक्वायरमेन्ट ग्यादरिङ यो त सजिलो छ, त्यो डेफिनेसन लेख्नुहोस् अनि के के हुन सक्छन्, इन्टरभ्यू हुनसक्छ, अब्जर्भेसन हुनसक्छ, एनालाइज डकुमेन्ट हुनसक्छ, क्वेसनरी हुनसक्छ, यस्तै गरी लेखिदिनु होला। यो भिडियोलाई पोस्ट गर्नुहोस् अनि लेख्नुहोस्, बिस्तारै लेख्नुहोस् अनि कन्क्लुजन लेखिदिनु होला। अब एआईको बारेमा, एआई what is AI भने चाहिँ अब application area of AI in education अब कता कता हुनसक्छ, कन्टेन्ट क्रिएसनमा हुनसक्छ, अनि भर्चुअल रिडिङमा हुनसक्छ, भर्चुअल स्टडीमा हुनसक्छ, अनि पर्सनल स्टडीमा पनि हुनसक्छ, लर्निङमा यिनीहरू चाहिँ छन्। Personal study, learning, intelligence tutoring system, automatic gathering, virtual assistant, यिनीहरू चाहिँ भइगए एआईका एप्लिकेसन इन एजुकेसन। अब ट्रान्समिसन मिडिया चाहिँ जेनरल दुई प्रकारका छन्, एउटा गाइडेड र अनगाइडेड। यो मसँग टाइम पनि कम छ र भिडियो पनि लामो भइसकेकोलाई म सरसर्ती सिध्याइदिइरहेको छु, त्यो लेख्नुहोस्। अनि यो ट्विस्ट पियर, कोएक्सियल केबल र अप्टिकल छन्, यिनीहरूको बारेमा पनि दुई दुई तिन तिन लाइन डिस्क्राइब गरिदिनुहोस् अनि एडभान्टेज र डिसएडभान्टेज लेख्नुहोस् यो। अनि अनगाइडेडको पनि लेख्नुहोस्, रेडियो, माइक्रोवेभ्स र इन्फ्रारेड, यिनीहरूको पनि दुई दुई तिन तिन लाइन डेफिनेसन दिनुहोला। अनि त्यसपछि मात्रै एडभान्टेज एन्ड डिसएडभान्टेज लेख्नुहोस् अनि कन्क्लुजन लेखिदिनुहोस्। अनि यो क्वेसन नम्बर 16 त मैले रन नै गराएर देखाएको छु तपाईँहरूलाई, तर ड्राई रन चाहिँ गर्न सकेन मैले किनकि टाइम कम छ, भिडियो लास्टै लामो हुन गइरहेको छ। यदि भन्नुहुन्छ भने म ड्राई रन पनि गरेर भिडियो हालिदिने छु, तर मिनिमम 5 जनालाई चाहिँ भनेको हुनुपर्छ कमेन्ट बक्समा। अब कन्क्लुजन लेखिदिनु होला। अनि कल बाई यो फङ्सनको कम्पोनेन्ट्स मैले देखाइसकेको थिएँ, त्यही भएर पर्दैन होला। अब कल बाई भ्यालुमा चाहिँ यो मैले रन गरेर देखाएँ, पर्दैन। कल बाई रेफरेन्समा चाहिँ यता भ्यालु रिसिभ गरिरहेको छ, यता चाहिँ एड्रेस दिइरहेको छ, यति मात्र हेर्नुहोस्, अरू पर्दैन। आजलाई यति। कुनै पनि ठाउँमा कन्फ्युजन र कम एक्सप्लेन यो यता लास्ट लास्टमा चाहिँ कम एक्सप्लेन गर्दैछु किनकि भिडियो लास्टै लामो भइरहेको छ। कुनै क्वेसन नजाने जस्तो लाग्यो तपाईँहरूले भने मलाई म्यासेज गर्नुहोस्, म अवश्य त्यसको भिडियो बनाएर दिनेछु। आजलाई यति, गुड बाई।